नमस्ते, म बसन्त श्रेष्ठ, नेपाली टुरिस्ट गाइड। आज मिति 2082 साउन 24 गते जनै पूर्णिमाको अवसर पारेर कालो पोखरी धार्चे गाउँपालिका-२ गोर्खाबाट बोलिरहेको छु। यो समुद्र सतहदेखि 3466 मिटर उचाइमा पर्दछ। यो कालो पोखरी धार्मिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि आज मैले धार्चे गाउँपालिकाका वडा अध्यक्ष, विशेष गरेर धार्चे गाउँपालिका-२ का वडा अध्यक्ष साथसाथै बोन धर्मको अभ्यास गर्ने बोन सम्प्रदायका केही झाँक्रीहरूसँग यो कालो पोखरीको धार्मिक, सांस्कृतिक र प्राकृतिक महत्त्वको बारेमा यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, किनकि तपाईँले कालो पोखरीको धार्मिक, सांस्कृतिक र प्राकृतिक महत्त्वको बारेमा थाहा पाउन सक्नुहुनेछ। सर्वप्रथम तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम पल्सङ खाले हो, दर्जे 2 गोर्खा। धन्यवाद।
हेलो नमस्ते, मेरो दमेसिङ गुरुङ, दर्जे 2 गोर्खा। धन्यवाद।
नमस्ते, मेरो नाम आसमान गुरुङ, धार्चे 2 रुन्चेत।
धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ गोपाल घाले, धार्चे 2 रुन्चेत गोर्खा।
नमस्ते, मेरो नाम सरोज गुरुङ, म यस गोर्खा जिल्ला धार्चे गाउँपालिका वार्ड नम्बर 2 को भालवाला वडा अध्यक्ष।
विशेष गरी तपाईँहरूलाई मैले कालो पोखरीको बारेमा केही प्रश्नहरू सोध्न गइरहेको छु। मेरो पहिलो प्रश्न, यो कालो पोखरी धार्मिक र सांस्कृतिक दृष्टिले कति महत्त्व छ?
धन्यवाद। यो कालो पोखरी जुन समुद्री सतहबाट 3466 मिटर अग्लो उचाइमा रहेको यो कालो पोखरी परापूर्वकालदेखि नै हाम्रो बुढा बाजे बराजुदेखि यो प्रकृति जुन यो कालो पोखरीले यहाँको देउता प्राजुला भन्छौँ हामी, यो प्राजुलाले प्रकृतिमा भएका हावा, पानी, घाम, असिना र बाघलाई समेत यसले यो जुन तत्त्वहरूलाई नियन्त्रण गर्न सक्ने यसको क्षमता छ, यसको विश्वास छ। यही विश्वासलाई आधार मानेर हामीले परापूर्वकालदेखि नै यसमा पूजा गरिरहेका छौँ र यस वर्ष चाहिँ यो धार्चे मनासलु पर्यटन विकास समिति गोर्खाको आयोजनामा भव्य रूपमा कार्यक्रम गरिराखेका छौँ। यो कार्यक्रमको सन्दर्भमा आज हामी करिबन 150 भन्दा बढी भक्तालुहरूको साथमा यो पूजा आयोजना भइरहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण जुन प्राकृतिक तत्त्वहरू छ, यो तत्त्वहरूको यस यहाँको देवताले नियन्त्रण गर्ने कुरा यो अति नै अहम महत्त्वपूर्ण भएकोले नै हामी यो पूजा गरिरहेका छौँ।
तपाईँले पनि यसको धार्मिक तथा सांस्कृतिक महत्त्वको बारेमा केही कुरा भनिदिनुहोस् न।
धन्यवाद। हामी यो कालो पोखरीमा चाहिँ हामी यो पहिल्यै हाम्रो परम्परा बाउबाजेहरूले चाहिँ पहिला यसै हामी जस्तो नै ढ्याङ्ग्रो बोकेर आउँदो रहेछ, यहाँ बजाउँदै गरेको थियो अरे र बिचमा हामीले अलिकति ग्याप गऱ्यो। त्यसपछि यहाँ गोठालोहरूले अलिअलि यहाँ धुप पल्दै गरेको थियो र अब यो लगातार भएको चाहिँ हाम्रो यहाँ 3 वर्ष चाहिँ 3 वर्ष भयो हामीले यहाँ चाहिँ लगातार पूजा गरेको चाहिँ। हामी उहाँले अघि नै भन्नुभयो कि हाम्रो यहाँ चाहिँ धेरै हल्ला गऱ्यो भने असिना आउने र बाघ आउने त्यस्तो गर्छ, हावाहुरी बेसरी चल्थ्यो। त्यही भएर हामीले यो प्राकृतिक यहाँ चाहिँ अलिकति धुप पलेर मात्रै त्यसलाई सङ्घ भन्छ, त्यो सङ्घ गरेपछि मात्रै बल्ल हाम्रो यहाँको चाहिँ त्यस्तो नियन्त्रण हुन्छ। धन्यवाद।
साथसाथै तपाईँहरूले पनि यसको प्राकृतिक महत्त्व, यो कालो पोखरीको प्राकृतिक महत्त्वको पनि छोटो केही कुरा राखिदिनुहोस् न।
यो प्राकृतिक रूपमा यो अत्यन्तै तपाईँले पनि यो देख्नुहुनेछ पृष्ठभूमिमा यो हाम्रो गाउँ रुन्चेतबाट एकदम नजिक जुन हामी 6 घन्टाको उकालोमा हिजो हामी आइपुग्यौँ र 3466 मिटर उचाइमा रहेको यो ताल एकदमै मनमोहक, जुन एउटा थाल नाङ्लोमा एउटा जुन पानी नाङ्लो आकारमा हामी पानी जमिरहेको देख्नेछौँ। यसले गर्दाखेरि प्राकृतिक सुन्दरता यसै पनि छ र हिउँदमा हिउँ पनि यहीँ ठाउँमा आउने हुन्छ। यसले गर्दाखेरि यो प्राकृतिक हिसाबले यो अत्यन्तै हामी मनमोहक सुन्दर देख्न सक्नेछौँ।
अन्तमा तपाईँले पनि यो कालो पोखरीको प्राकृतिक महत्त्वको बारेमा थोरै राखिदिनुहोस् न कुरा।
प्राकृतिक भनेको चाहिँ हामीलाई यहाँ चाहिँ धेरै नै हामीलाई अचम्म के भयो भन्दाखेरि मुहान चाहिँ माथिबाट छैन, तल्लोबाट छ र यहाँ चाहिँ पानी तलबाट पनि निस्किरहेको छ र यहाँ पनि यही मुहान चाहिँ हाम्रो यहीँ सिधै अगाडि छ। त्यही भएर यहाँ अचम्म भएर हामीले चाहिँ यो कालो पोखरीको चाहिँ हामी सङ्घ यो धुप बलेर चाहिँ हामीले यहाँ सबै यही गाउँलेहरू आएर चाहिँ हामीले यहाँ पूजा गर्ने गरिन्छ।
धन्यवाद, तपाईँहरूले छोटो मोटो कुराकानी गरिदिनु भएको छ। अवश्य नै प्राकृतिक दृष्टिले यो कालो पोखरी 100% प्राकृतिक हो भन्न चाहन्छु भन्दै हामी सबैलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।